प्रिय साथीहरू, के तपाईले कहिले आफैलाई सोध्नु भएको छ, मसँग पैसा छ, परिवार छ, आराम छ, तर किन मन खाली लाग्छ? किन म साँच्चै खुसी छैन? यो प्रश्न आज लाखौं मानिसहरूको हृदयमा गुन्जिरहेको छ। हामी दिनरात दौडिन्छौँ, कठोर मेहनत गर्छौँ, हजारौं कुरा जुटाउँछौँ, तर रात पर्न साथ जब एक्लै आफ्नै आत्मासँग बस्छौँ, त्यो मनभित्र अझै खालीपन महसुस हुन्छ। कसैले त भन्छन् नयाँ घर किन्न पाए खुसी हुन्छु, कसैले भन्छन् विदेश गएर कमाई बढेपछि खुसी हुन्छु, तर त्यो सपनाहरू पूरा हुँदा पनि किन आत्मा सन्तुष्ट हुँदैन? किन मन अझै अधुरो लाग्छ? यही प्रश्नले हामीलाई भित्रभित्रै चिर्दै लगेको छ र यसको उत्तर बुद्धले धेरै वर्ष अघि आफ्ना शिष्यहरूलाई दिनुभएको थियो। गौतम बुद्धले आफ्ना शिष्यहरूलाई एक दिन भन्नुभयो, तिम्रो मन एउटा भाँडो जस्तै हो। यदि त्यो भाँडो पहिले नै क्रोध, अभिमान र अनन्त चाहनाले भरिएको छ भने जति सत्य खन्याए पनि त्यसले केही धारण गर्न सक्दैन। यसकारण हामीसँग सबै कुरा हुँदा हुँदै पनि मनमा खालीपन मात्र रहन्छ। तपाईलाई पनि यस्तो भएको छ होला, सपना पूरा भए पनि हृदय हलुका होइन, अझै केही कमी भएको महसुस। फेसबुकमा हाँसिरहेको फोटो देखिन्छ, तर भित्रै मन रोइरहेको हुन्छ। हामी बाहिर खुसी देखाउने गर्छौँ, तर भित्र साँचो शान्ति भेटिँदैन, किनकि हाम्रो कप अनावश्यक बोझले भरिएको छ। आज यो भिडियोमा हामी बुद्धले दिनुभएको सत्यका कुरा सुन्नेछौँ, जसले हामीलाई सिकाउँछ कसरी आफ्नो कप खाली पार्ने, कसरी बोझ हल्का पार्ने र कसरी मनको खालीपनलाई शान्ति र आनन्दले भरिदिने। बुद्धले एउटा उदाहरण दिनुभयो, चरा आकाशमा उड्छ किनकि उसले पंखा हलुका राख्छ। यदि उसले ढुङ्गाहरू बोकेर हिँड्न खोज्यो भने उड्ने होइन, खस्ने मात्र हुन्थ्यो। जीवन पनि त्यस्तै हो। जबसम्म हामीले बोझ फ्याँक्दैनौँ, हामी आकाश छुन सक्दैनौँ। कल्पना गर्नुहोस्, तपाईँले आफ्नो कप खाली पार्नुभयो भने, थोरै पनि रिस कम गर्नुभयो, थोरै भए पनि चाहना घटाउनुभयो, थोरै भए पनि अरूको आवाजभन्दा आफ्नै हृदय सुन्न थाल्नुभयो, के हुन्छ? त्यही कपमा शान्ति भरिन्छ, प्रेम बस्छ, सत्य बस्छ, मन हलुका हुन्छ अनि तपाईलाई थाहा हुन्छ, खुसी बाहिरको चिज होइन, खुसी त तपाईको भित्रको खालीपनमा जन्मिन्छ। दैनिक अभ्यास गर्नुपर्ने 5 मुख्य बिन्दुहरू यहाँ छन्। पहिलो, मनको कप खाली गर्ने, अनावश्यक विचार र बोझ छोड्ने। दोस्रो, 3वटा कुरा वा व्यक्तिलाई धन्यवाद लेख्ने। तेस्रो, हरेक दिन 1 मिनेट गहिरो ध्यान अभ्यास गर्ने। चौथो, आफैलाई वा अरूलाई सानो गल्तीमा क्षमा गर्ने। र पाँचौं, अनावश्यक अपेक्षा वा काम छोडेर हल्का महसुस गर्ने। मित्रहरू, आजै आफ्नै मनलाई सोध्नुहोस्, मेरो कपलाई केले भरिएको छ? आखिर किन मेरो मन सधैँ अशान्तिले भरिन्छ? यदि यो आजको सन्देशले तपाईको हृदयमा छोयो भने यसलाई अरूसँग बाँड्न नबिर्सिनुहोस्, किनकि कहिलेकाहीँ सानो सन्देश अरूको जीवन बदल्ने ज्योति बन्न सक्छ। हामी सबै मिलेर आत्मालाई हल्का पारौँ, जीवनलाई गहिरो र अर्थपूर्ण बनाऊ। सब्स्क्राइब गर्नुहोस्, किनकि यस्तै आत्मा छुन सक्ने अझ धेरै सन्देशहरू तपाईका लागि आउनेछन्।